यो काम किन गर्यो?
मैले केही गरेको छैन।
झुट, मलाई थाहा छ।
काका, रिस नगर्नुहोस्, कुरा बुझ्नुहोस्।
हो। तिमीलाई म पढाउँछु। बाँकी पाँच
यसरी गाउँबाट सहर आएर आफ्नो छोरीलाई गाली गर्दै पिट्दै आफूसँगै लिएर गए। हो दर्शकबिन, यता भूपेन्द्रको दाई आफ्नो ससुरा बुवालाई आफ्नो घर बोलाएको छ सरसल्लाह गर्नको लागि। र त्यो सरसल्लाह भने कि त भूपेन्द्रको दाईको श्रीमती सुध्रेर राम्रो बेहोरा भाइ र बुहारीसँग गर्नु पर्यो र म माथि पनि गर्नु पर्यो र मसँग सानो सानो कुरामा पनि झगडा नगर्नु पर्यो, यदि होइन भने मेरो जिन्दगीबाट निकालेर आफ्नो छोरीलाई आफूसँगै लिएर जानु भनेर भन्नको लागि आफ्नो ससुरा बुवालाई भने घरमा बोलाएको छ। यस्तो हेर्दाखेरि भूपेन्द्रको दाई र भाउजूको भने सम्बन्ध भने सकिने जस्तो छ, तर यो सबै त्यही भाउजूको कारणले भने भएको हो। उसले भने आफ्नो खुट्टामा आफै कोदाली हानेका हुन्। हो दर्शकबिन, ता भने भूपेन्द्रको दाई र भाउजूको सम्बन्ध भने बिग्रिसकेको छ, तर यो सबै भुन्टीको कारणले भएको हो भनेर सारा दोष भूपेन्द्रको भाउजूले लगाएका छन् र जेठाजु र बुहारीको नराम्रो सम्बन्ध पनि छ भनेर आरोप पनि लगाएका छन्। र त्यही भएर यता दाइले भने आफ्नो ससुरा बुवालाई फोन गरेर बोलाएको छ। र यता अन्तिममा भने जब टोकले र भुन्टीको भेट हुन्छ तब भने त्यो केटाले देख्छन् र देखेपछि त्यो केटाले भने मनै मनमा सोध्छ कि यही मान्छे रहेछ भुन्टीको बुढा भनेर। यता त्यो केटाले भने मनै मनै कस्तो पो गरिब केटासँग भुन्टीले विवाह गरेको रहेछ भनेर सोच्न थालिसकेका छन्, तर त्यो वास्तवमा भुन्टीको दाइ हो भन्ने कुरा भने थाहा छैन। र के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? के साँच्चीकै भूपेन्द्रको दाइ र भाउजूको सम्बन्ध सकिने हो त? र के अब भुन्टीलाई मन पराउने केटाले टोक्लेसँग भेटेर भुन्टीको बारेमा सबै कुरा सोधेर थाहा पाउने त होइन? आज यसै बारेमा थाहा पाउनेछौँ अब आउने भुन्टीको नयाँ भागमा। र तपाईँहरू कतिजना भुन्टीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ पनि हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।